ओम स्वस्ति न बन्धु।
ए रवि सर, कहाँ स्वस्ति न बन्धु भनेको? त्यो त बालेन शाहको हो कि आजको शपथ ग्रहणको लागि। हाम्रो लागि त आज विशेष छ। Australia New Zealand education fair केआइसीमा हुन लागेको तपाईँलाई थाहा छ। त्यसको सम्पूर्ण तयारी पुरा भइसकेको छ। हेर्नुहोस् त, हाम्रो टिम सम्पूर्ण रेडी भइसकेको छ। तपाईँ विद्यार्थीलाई welcome गर्नको लागि, अभिभावकलाई welcome गर्नको लागि, सँगसँगै अस्ट्रेलिया तथा न्युजिल्यान्डबाट आउनुभएका कलेज र युनिभर्सिटीका प्रतिनिधिहरूलाई welcome गर्नको लागि, त्यो सँगसँगै विभिन्न सर्भिस प्रोभाइडरहरू पनि आजको हाम्रो अस्ट्रेलिया न्युजिल्यान्ड एजुकेसन फेयरमा आउँदै हुनुहुन्छ। बालेन्द्र शाहले शपथ खाने दिन आजको 12:34 बजेको एकदमै उत्तम साइट भनेको छ र नेपालले नयाँ प्रधानमन्त्री पाउने दिन सँगसँगै विद्यार्थीहरूको अब्रोड स्टडीको पहिलो खुड्किलो अगाडि बढाउने दिन। अस्ट्रेलिया न्युजिल्यान्डको एजुकेसन फेयर एटेन्ड गर्नको लागि 11 बजेदेखि 4 बजेसम्म तपाईँ आउनुपर्ने हुन्छ केआइसीको हेड अफिस, लालुपाते मार्ग, पुतली सडक। अब्रोड स्टडी भन्ने बित्तिकै अस्ट्रेलिया न्युजिल्यान्ड भिजा रिफ्युजल छ, नो प्रब्लम। अस्ट्रेलियाको रिफ्युजल, जुनसुकै कन्ट्रीको रिफ्युजल भए पनि न्युजिल्यान्ड मजाले अप्लाई गर्न सक्नुहुन्छ सम्पूर्ण विषयको लागि। र सँगसँगै नबिर्सिनु होला, काठमाडौँभन्दा बाहिर हुनुहुन्छ, हाम्रो इभेन्ट केही गरी एटेन्ड गर्न सक्नुहुन्न भने तपाईँलाई हामी लाइभ लिएर आउँछौँ। केआइसीले लाइभ पनि गर्छ। अब फेरि लाग्ला तपाईँलाई यो बालेन्द्रको आजको शपथ ग्रहण त मिस हुने पनि सर भन्ने लाग्छ भने थपक्कन थर्ड फ्लोरमा आउने, अस्ट्रेलिया र न्युजिल्यान्डको काउन्सिलिङ गर्ने, त्यस पछाडि जाने सिप एन्ड स्किपमा मजाले बिग स्क्रिनमा बसेर लाइभ हेर्ने बालेन शाहको शपथ ग्रहण। आउने होइन त केआइसी?
केआइसी।
केआइसी, केआइसी, क्यानाडा अस्ट्रेलिया हुन्छ बेलायत नि। केआइसी।